ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम प्रथम स्कन्धको 16 अध्याय, नेपालि भागवत। लिविप्रशिक्षा बनिए महेश्वर राजा महाभागवत परीक्षित। जस्तो गरे वर्णन जन्मिँदा अघि, त्यस्तै गरे शासन भई सदा गुणी। भयो उत्तरकी छोरी बिहे इरावतीसँग, जन्मे जयादि यी चार जन्मिए पुत्र उत्तम। अश्वमेध गरे तीन यज्ञ कृप गरी गुरु, देव विप्र जुटे पाए प्रशस्त दक्षिणा अरू। राजभेष गरी कुट्ने गाई गोरु दुवै कली, गरे निग्रह राजाले दिग्जयी रौद्र रूपली। शौनक भन्दछन्, किन छोडे कलीलाई पहिले दिएर दण्ड त्यो, राजचिन्ह लगाएर पाउले गाई कुट्दथ्यो। जोडिए भन्नुहोस् सुत यदि कृष्ण कथासँग, कृष्ण चरणको लीला छोडी अन्य कथाहरू। सुन्दैनन् भक्तले व्यर्थ आयु रित्याउने अरू, अल्पायु प्राणी छन् किन्तु चाहन्छन् मोक्षको फल। यम स्वयं यहीँ बस्छन् शान्तिका निम्ति हरपल। कसैको नबनोस् काल बसुन्जेल यहाँ यम, पाउन् हरिकथा सुन्न मृत्युग्रस्तहरू पनि। यसैले यम बोलाए महर्षिले कृपा गरी, बनुन् अमर सर्वत्र सुनेर दिव्य माधुरी। आयु ज्ञान दुवै थोरै मन्दभाग्य सबैजन, सुती बिताउँछन् रात काममा व्यस्त भइदिन। सुत भन्नुहुन्छ, सम्राट परीक्षित कुरु राजधानीमा निवास हुन्थ्यो, सुनियो कली पस्यो। अधर्म जानी दुखियो तथापि मन, लडाई निम्ति करमा धनु पर्यो। अलङ्कृत श्यामल अश्व संयुत, ध्वजा छ सिंह रथमा सुशोभित। रथाश्व हात्ती अरू पैदल जन, लिई हिँडे दिग्विजयै दिई मन। भद्राश्व र केतुमाल भारत उत्तर कुरु, जितेर किम्पुरुषादि पाए भेट निकै अरू। यत्र तत्र सुने कीर्ति आफ्ना पूर्वजको सब, जसमा कृष्ण महात्म्य गाँसिन्थ्यो स्तुत्य गौरव। रक्षा भो कसरी गर्भ अश्वत्थामास्त्रबाट त्यो, सुनिन्थ्यो कृष्णको भक्ति प्रेम झन् दुई वंशको। सुनि परम सन्तुष्ट नेत्र हुन्थे प्रफुल्लित, बहुमूल्य मणि आदि मिल्थ्यो भूपहरूसित। भई सारथी र पहरा दिनुभो नि कृष्णले, साथी गुरु अनि सुसेवक झैँ श्रीकृष्णले। ती पाण्डवी मदमहा जगतै झुकाई, भक्ति बढाउनु भयो जगको मलाई। अनुसरण यो गर्दै आफ्ना पूर्वजको पथ, हिँड्थे आश्चर्य भो केही पर भन्छु यता सब। धर्म थे एक पाउमा पृथ्वी गाई भइकन, रुन्थिन् पुत्र मरे जस्तै सोध्थे धर्म धराकन। धर्म भन्नुहुन्छ, हे कल्याणी के छ आराम तिम्रो, बौलाएको त्यो चेहरा नराम्रो। देखे कोही दूर देशी भयौ कि, गर्छौ शोक कि कुन कुराले गरे कि। पाउ तिन भाँचिए एक पाउ, बाँकीदेखि शोक भो कि भनिदेऊ। भूपापले पूजन यज्ञ हानि, दुर्भिक्ष आयो नपरेर पानी। ती राक्षस तुल्य मनुष्यबाट स्त्रीवाल हत्याहरू बढ्न थाले। कुकर्मले ब्राह्मण बिग्री झरे, झन् शासकै छन् कति सोच्दछ्यौ हरे। के क्षेत्र बन्धु कलिले समाए, उजाड सारा जगलाई पारे। खाना र वस्त्रादि समागमादि छैनन् कुनै नीति मनुष्यभित्रमा। पृथ्वी तिमी थियौ जब भार रूपा, उतार्न आए प्रभु यो धरामा। गर्थे अनेकौं नररूप लीला, सम्झेर रुन्छौ कि यो वियोग बेला।
मलाई सारा भनिदेऊ धरित्री, भयौ निकै दुर्बल रत्नमूर्ति। हराउँदो काल छ वीर सारा, सौभाग्य तिम्रो हरियो अपार। पृथ्वी भन्नुहुन्छ, जान्नुहुन्छ स्वयं जम्मै, हे धर्म सोध्नुहुन्छ त। चारै पाउ थिए राम्रा लोकमा सुखदायक, सत्य शौच दया त्याग क्षमा सन्तोष नम्रता, समोदम तप साम्य तितिक्षा रति विद्वता, ज्ञान वैराग्य ऐश्वर्य वीरता तेज औबल, स्मृति स्वतन्त्रता कान्ति धैर्य कोमल कौशल, निर्भीक विनयशील साहसोत्साह गम्भीर, निरङ्कार र गाम्भीर्य आस्तिकै कीर्ति औस्थिर। भगवान कृष्णका साथ रहन्थे नित्य यी गुण, थिए आश्रयका धाम भाग्थे सम्पूर्ण दुर्गुण। सबै गुण भए लुप्त श्रीकृष्णजी गएपछि, आयो कली सबैतर्फ चिन्ता छ मनमा यही। आफू तपाईँ हौ देव पितृ ऋषि र सज्जन, वर्णाश्रमीहरू निम्ति मेरो जान्नुहोस् रोदन। ब्रह्मादि देवहरू ती दिनरात सारा, ब्रह्मादि देवहरू ती दिनरात सारा, गर्छन् बयान हरिकृपा लिन बार बार। लक्ष्मी सदैव जसका पदमा रहन्छन्, त्यस्ता मुकुन्द रहँदा कति भो खुसी मन। अहिले मुकुन्द हुनुभो र विलीन फेरि, भो शोक आज मनमा कलिकाल हेरी। ऐश्वर्य थियो अघि सबैतिर हेर कस्तो, अहिले अभागिनी भए मिली दण्ड यस्तो। बस्थे म माथि जति दैत्य समान राजा, अक्षौहिणी सयौँ सँग राजकाज। नासेर ती सब बचाउनु भो सुधर्म, जानुभयो यदुकुलीन बनेर कृष्ण। को सक्छ त्यो सहन कृष्ण वियोगलाई, प्रेमावलोक रुचि शब्द मिठो लवाई। हर्थे समस्त अभिमान र कामिनीको, हेर्नुहोस् हाल त्यही आज वियोगिनीको। यसरी धर्म औ पृथ्वी गर्थे आपसमा कुरा, परीक्षित त्यसै बेला आए सरस्वतीतिर। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां प्रथमे स्कन्धे पृथिवीधर्म संवाद नाम षोडशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।